कर्णाली प्रदेश सरकारले आर्थिक सर्वेक्षण २०७८/७९ प्रदेशसभामा पेश गरेको छ। प्रदेशसभाको 10औं अधिवेशनको 12औं बैठकमा आर्थिक सर्वेक्षण पेश गरिएको छ। सर्वेक्षण अनुसार राष्ट्रिय कुल गार्हस्थ वृद्धि दर उपभोक्ताको मूल्यमा 5.84% र आधारभूत मूल्यमा आर्थिक वृद्धि दर 5.49% रहने अनुमान छ। गत आर्थिक वर्षको आर्थिक वृद्धि दर उपभोक्ताको मूल्यमा 4.25% वृद्धि रहेको थियो। त्यस्तै आर्थिक वर्ष २०७८/७९मा राष्ट्रिय कुल गार्हस्थ उत्पादन उपभोक्ताको मूल्यमा 48 खर्ब 51 अर्ब 63 करोड हुने अनुमान गरिएको छ। गत आर्थिक वर्ष कुल गार्हस्थ उत्पादन 42 खर्ब 77 अर्ब 30 करोड रहेको थियो। चालु आर्थिक वर्षमा कर्णाली प्रदेशको आर्थिक वृद्धि दर 5.47% रहने अनुमान गरिएको छ। आर्थिक वर्ष २०७८/७९मा कर्णाली प्रदेशको कुल गार्हस्थ उत्पादन उपभोक्ताको मूल्यमा 1 खर्ब 97 अर्ब 99 करोड रहने अनुमान छ। गत आर्थिक वर्षमा यहाँको कुल गार्हस्थ उत्पादन 1 खर्ब 75 अर्ब 55 करोड रहेको थियो। आर्थिक वर्ष २०७८/७९मा कर्णाली प्रदेशको कृषि क्षेत्रको वृद्धि दर 3.22% र गैर कृषि क्षेत्रको वृद्धि दर 6.50% रहने अनुमान छ। कर्णाली प्रदेशको कुल गार्हस्थ उत्पादनमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 31.5, 11.1 र 57.4% रहने अनुमान छ। नेपालको प्रति व्यक्ति आय 1381 र कर्णाली प्रदेशको प्रति व्यक्ति आय 964 अमेरिकी डलर रहने अनुमान प्रदेशको छ। विक्रम सम्वत 2078 चैतसम्म कर्णाली प्रदेशमा वाणिज्य बैंकको संख्या 197, विकास बैंक 21, वित्त कम्पनी 3 तथा लघुवित्त संस्थाको 230 गरी 451 बैंक तथा वित्तीय संस्थाका शाखा पुगेको सर्वेक्षणमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्ष २०७८/७९मा देशभर धान बालीको उत्पादन 51,30,625 मेट्रिक टन रहने अनुमान हुँदा कर्णाली प्रदेशमा भने धान बालीको उत्पादन 1,25,187 मेट्रिक टन रहने अनुमान रहेको आर्थिक सर्वेक्षणमा उल्लेख छ।